9 and 10। आज म तिमीहरूलाई नयाँ च्याप्टर लिएर आएको छु, गाडीमान इन्द्र सुदासको। साहित्यिक परिचय। जन्म 22 डिसेम्बर 1918 सालमा उनको जन्म भएको थियो खरसाङमा। त्यसपछि उनको साहित्यको क्षेत्रमा प्रवेशको कुरा गर्दाखेरि पहिलो उनको कविता, सरी, कथा सपनाको सम्झना भन्ने कथा उनको प्रकाशित भएको पाइन्छ। अनि यो कथा चाहिँ उनी क्लास 10मा हुँदाखेरि, दशौँ श्रेणीमा अध्ययनरत हुँदाखेरि उहाँले यो कथा लेख्नुभएको थियो, सपनाको सम्झना। त्यसपछि यो कथा 1936 सालमा प्रकाशित भएको हामी पाउँछौँ। उनका पुरस्कारहरू, साहित्य अकादमी पुरस्कार उनले नियति उपन्यासको निम्ति प्राप्त गर्न सफल भएको हामी पाउँछौँ। त्यसपछि विशेष गरी उनलाई कथाकार अथवा लेखकको रूपमा चाहिँ, कथाकारको रूपमा भन्दाखेरि पनि अथवा कविता कविको रूपमा भन्दाखेरि पनि उहाँलाई विशेष गरी चाहिँ उपन्यासकारको रूपमा हामी पाउँछौँ। उनका प्रकाशित कृतिहरू यस प्रकार छन्: मङ्गली, जुनेली रेखा, नियति, सहारा, यी उपन्यासहरू हुन्। रानी खोला, रोमन्थन, पिताको पत्र छोरीलाई, यी दुईवटा कथा सङ्ग्रहहरू हुन् है। टल्स्टायका कथा, संक्षिप्त आत्मकथा, टल्स्टायको कथा अनुवाद लेख हुन्। संक्षिप्त आत्मकथा जीवनी, श्री रामकृष्ण र तिनका दुई चेला, यो पनि जीवनी रहेको हामी पाउँछौँ। यसरी उनले साहित्यको क्षेत्रमा यत्रो ठुलो योगदान दिइसके पश्चात उनी 13 मई 2003 सालमा उनको देहान्त भएको हामी पाउँछौँ। उनको मृत्यु 2003 सालमा भयो। अनि उनको कथा गाडीमान, उनका कथाहरू प्रायःजसो निम्न दर्जाका के अरे पात्रहरू है रहेको हामी पाउँछौँ। त्यस्तै यो गाडीमान कथा पनि यस्तै निम्न दर्जाका मानिसहरूबाट टिपिएका पात्र पात्रहरूका कथाहरू हुन्। गाडीमान भन्दाखेरि शीर्षकको परिचयमा गाडीमान भन्दाखेरि गोरु गाडी चलाउने मानिसलाई गाडीमान भनिन्छ। र यस कथामा उनले भनेका छन् यसरी कि जाडोको महिना मध्यरातमा है तेल चुइकिने गाडीहरू लिएर गाडीमानहरू है मध्यरातमा यसरी आफ्ना गाडीहरूमा, गोरु गाडीहरूमा कोइला चोइली है यस्ता दाउराहरू लगेर चाहिँ ठाउँ ठाउँमा पुर्याउने काम गर्थे। अनि नेपालको गोठमा सिकेको, गोठमा काम गर्दाखेरि सिकेका तामाङ गीत, तामाङ सेलो, कतिपय रामायणका श्लोकहरू मिसाएर साइलो भन्ने मानिस चाहिँ गोरु गाडी लिएर के अरे यसरी ठाउँ ठाउँमा दाउरा, कोइली, चोइली इत्यादि जस्ता पुर्याउन जान्थे। अनि नेपालमा हुँदाखेरि साइलो ले गाई गोठमा, भैँसी गोठमा काम गर्थे। त्यति बेला चाहिँ अब मनज्ञ उसले दुध, दही, घिउ इत्यादि खान पाएका थिए र ऊ एकदमै हष्टपुष्ट र बलियो पनि थियो। नेपालको हलेसीबाट आसाम जाने दाईहरूसँग साइलो पनि गाई गोठ स्याहार गर्दा गर्दा नै उनी भागेर गोठबाट आएका थिए। अनि दार्जिलिङ हेर्ने रहरले है ती दाईहरूसँग, आसाम लागेका दाईहरूसँग ऊ पनि भागेर आएको थियो। शरीरमा त्यत्रो टाढोबाट आएको साइलोलाई शरीरमा कुनै थकान थिएन है, किनभने उसलाई दोर्जेले अथवा गुन्द्री बजार भनेर यो कथामा यसरी भनिएको छ है। अनि गुन्द्री बजार हेर्ने रहरले ऊ गाई गोठबाट भागेर दाईहरूसँग आएको थियो। सबै ठाउँको दर्शन गर्दै साइलो दार्जिलिङ आइपुग्यो। अब साँझ पखको दार्जिलिङ देख्दा उसलाई वैकुण्ठ अनि 2 दिनसम्म दार्जिलिङ बसिसके पश्चात फेरि आसाम जानलाई ती दाईहरूसँग साइलो पनि उनीहरूसँग हिँडे। आसाम जाने दाईहरू चाहिँ ढाका बोकेर उनीहरू हिँडे अनि साथै साइलो पनि उनीहरूको पछि लागेर हिँडे। त्यस दिन उनीहरू चटकपुरको बङ्गलोमा बास बस्यो, किनभने जाँदा जाँदै रात परि गयो है, र त्यसो हुँदाखेरि चटकपुरमा नै उनीहरू बास बस्नु पर्यो। अनि चटकपुर अरेङ्गले गाउँ चाहिँ फेरि गाडीमानहरूको गाउँ थियो। गाडीमानहरूको गाउँको नाम चाहिँ चटकपुर अरेङ्गले हो। बाघगौडाबाट झरेको काठ, कोइला, चोइली आदि ठाउँ ठाउँमा पुर्याएर उनीहरू आफ्ना काम गर्थे। दिन आचार्य दिनाचार्य यसरी उनीहरूले गर्थे। तर उनीहरूलाई दुःखले कहिले पनि छोड्दैन थिए, तर पनि त्यस्तो दुःखी जीवनमा पनि उनीहरू कहिले पनि निराश नभई, हताश नभई उनीहरू जीवन धानिरहेका थिए। अनि कसै कसैले गाडीमानदेखि सर्दासम्म हुने मौका पाउँथे नै। त्यही बङ्गलोको छेउमा खड्का बाजे भन्ने एकजना वृद्ध मानिस बस्थे। उनी पनि गाडीमान थियो र तिनले पनि गाडी अरू कसैलाई जिम्मा दिएर आफू चाहिँ कोइलावाला सरदार हुने मनसुबा उनको थियो, मनको इच्छा थियो। आज त्यो अवसर तिनलाई प्राप्त भए जस्तो लाग्यो, किनभने उनको भेट साइलोसँग भएको छ। अनि साइलोसँग कुरा गरिसके पश्चात साइलोलाई साह्रै मन पराए खड्का बाजेले र साथीहरूसँग सल्लाह लिएर खड्का बाजेले के गरे, साइलोलाई आफूसँग राखे र साइलोसँग आउने दाईहरू चाहिँ अब आसामतिर लागे र साइलो चाहिँ खड्का बाजेसँग बसे। अनि अब यसरी महिना दिनसम्म खड्का बाजेले साइलोलाई गोरुगाडी कसरी चलाउनु पर्छ है, अनि कसरी सामानहरू गोरुगाडीमा भर्नुपर्छ, कहाँ कहाँ पुर्याउनु पर्छ इत्यादि सबै कुरोहरू सिकाए, महिना दिनसम्म सिकाए। त्यसपछि साइलो पक्का गाडीमान भयो, उसले सब कुरो काम सिके। सोझो र बलियो भएकोले सबैले उसलाई मन पराउँथ्यो, उसलाई भन्नाले साइलोलाई। र बिस्तारै साइलो अब बाठो हुन पनि लाग्यो। तिमीहरूको किताबको पृष्ठ सङ्ख्या 87, पेज नम्बर 87 को फर्स्ट प्याराग्राफमा भनिएको छ है, मुङलानको हावाले साइलोलाई छोयो। मुङलानको हावाले साइलोलाई छोयो भनेको चाहिँ मुङलान भनेर चाहिँ भारतवर्षलाई भनिन्छ। अनि मुगलहरूले राज गरेको यो भारतवर्षलाई नेपालका मानिसहरूले मुङलान मुङलान भन्ने गर्छन् है। अनि भन्नुको मतलब के हो, कोही बेला प्रश्न सोधिन्छ मुङलानको हावाले उसलाई छोयो भनेको के हो भन्दाखेरि ऊ चाँडै नै बाठो भइहाले, सबै कुरो काम कुरो सिकिसके पश्चात ऊ चाँडै नै बाठो भइहाले भन्ने अर्थ बोध हुन्छ। सबैले साइलोलाई चिन्न थाले। अब यसरी महाजन ठेकेदारहरूले पनि चिन्न थाले। त्यसपछि साइलोको डर हरायो। जब चाहिँ नौलो थियो त्यति बेला सबैसँग डराउँथे है। अनि अब साइलोको डर अब के भयो, हराउँदै गए सबैसँग चिनाजाना भएपछि। सङ्गतले पहिलेको साइलोभन्दा अब बेग्लै भए। आधा रातसम्म जुवा तास खेल्ने है, बाटामा गाडी रोकेर, गोरु गाडी रोकेर खोप्पी खेल्ने, तास जुवा खेल्ने, हनुमानेमा पैसा मस्ने इत्यादि उसले गर्न थाले। मोटर गाडीवालाहरूलाई पनि उसले टेर्न छाड्यो। यतिसम्म कि उसले के गर्थ्यो, के अरे बलको घमण्ड गरेर उसले खड्का बाजे समेतलाई पनि टेर्न छाड्यो। अब साइलोले एक दिन के भयो, दसैँ आयो, तिहार आयो, दसैँमा खुब दसैँ तिहार खुब मजाले रमाइलो गर्यो। त्यसपछि उसले गीत गाए, फुलको जोबन एकै बार, फुलको जोबन बारम्बार है, यो जोबन एकै बार भन्दै खुब रमाइलोसँग उसले के गरे, चाड मनाए। र अनि हिउँद लागेपछि बिहान फेरि अब गोरुहरू, हिउँदो भनेको जाडो महिना है, गोरुहरू जाडोले कक्रिन्छन् भनेर आधा रातमै गाडाहरू अथवा गाडीहरू बजार पुर्याउनु पर्थ्यो। अनि साइलो पनि त्यसै गर्थे। बाटोको छेउछाउमा चिहानहरू है भेटिन्थे। अनि त्यति बेलाको समयमा मान्छेको आबादी कम्ती, जनसङ्ख्या कम्ती, जङ्गल के अरे खोला नाला बेसी भएकोले गर्दाखेरि बाटो एकान्त थियो र ठाउँ ठाउँमा साइलोहरू हिँड्ने बाटोमा ठाउँ ठाउँमा चिहानहरू पनि भेटिन्थे।
भूत प्रेतका कुराहरू गर्थे र साइलोलाई पनि डर लाग्थ्यो। र एक दिन के भयो, गाडा लिएर जाँदै गर्दाखेरि त्यहाँनिर हुसेल खोलाको नजिक पुग्न साथ उसका के अरे गोरुहरू कराउन थाले, भुवा भुवा गरेर कराउन थाले, अघि हिँड्न मानेन। अनि पुल मुनिबाट अचानक के भयो, त्यो हुसेल खोलाको साँगो मुनिबाट चाहिँ एउटा अचानक सेतो मुस्लो उसले देखे, सेतो मुस्लो आएको जस्तो देख्यो र आफूलाई छोपेको जस्तो लाग्यो उसलाई र ऊ अचानक बेहोस भएर मुर्छा परेर पुलमाथि नै लड्यो। होस आउँदा गोरुहरू बजार पुगिसकेको थियो। कति बेरसम्म ऊ लडेर बसिरहे है, त्यति बेलासम्म त ऊ बिउझिँदाखेरि त, होसबाट आउँदाखेरि त गोरुहरू बजार अघि नै हिँडिसकेको थियो। अनि त्यस दिनदेखि अब साइलो त्यो बाटो हिँड्न एक्लै हिँड्न डराए। तर एक सातापछि फेरि अब त्यो बाटो पार गरेर सामानहरू पुर्याउनु पर्ने काम पर्यो। अनि त्यस रात साइलोले खेलटट्टा गरेर सबैलाई हँसाए। जुन राति चाहिँ अब उनीहरू सामान लिएर अब ठाउँ ठाउँमा जानुपर्छ, साइलो सामान लिएर दाउरा, कोइला, चोइली यस्ता सरसामानहरू लिएर ऊ गोरु गाडी लिएर चाहिँ अब जानुपर्ने निस्क्यो। त्यस राति चाहिँ के भयो, सबै उसको साथीभाइहरूलाई उसले खेल ठट्टा गरेर निकै हँसाए। भुँडी दुखिन्जेल, भुँडीको लाम्टा दुखिन्जेल, तिमीहरूको किताबमा यसरी वर्णन गरेको छ है, भुँडीको लाम्टा दुखिन्जेल उसले साथीहरूलाई यसरी हँसाए र त्यसरी उत्ताउलो गरेर हाँसेको देखेर खड्का बाजे रिसाए पनि। अनि अब के भयो, आधा रातमा गोरु गाडा लिएर साथीहरूसँग बजार हिँड्यो। साथीको पछि पछि ऊ थियो। हुसेल खोला नजिकै पुगेपछि साइलोले आइमाई रोएको आवाज सुन्यो। विलाप गरेर है, लोग्ने मर्दाखेरि के अरे विलाप गरेर रोएको आइमाईको आवाज उसले सुने। त्यो सुन्न बित्तिकै आवाज त हराए, तर उसको गोरुहरू अघि हिँड्न मानेनन्। साइला डरायो। पुलको छेउमा पर्खिरहेको साथीलाई बोलाउँदा पनि साथीले जवाब दिएन। उसले अघि अघि हिँडिरहेको साथीलाई हेर्दाखेरि चाहिँ उसलाई पुलमा, साइलोलाई पुलमा पर्खिरहेको देखे। साथीलाई देख्ने बित्तिकै उसले खपाले जोड जोडले आवाज दिएर उसलाई बोलाए, तर साथीले कुनै जवाब दिएन। अनि साथी भएको ठाउँमा है, साँगोमा पुग्नु बित्तिकै, खोलाको पुलमाथि पुग्नु बित्तिकै, जहाँ साथीले पर्खिरहेको थियो त्यहाँनिर पुग्नु बित्तिकै अचानक साथी त्यहाँबाट हराए, लोप भयो है। अनि त्यो साथी उभिएको ठाउँबाट त अचानक के भयो, एउटा भयङ्कर रूप धारण गरेको एउटा आकार उसले देखे। त्यो आकार हेर्दा हेर्दै यति ठुलो बृहत रूप धारण गर्यो त्यो आकारले कि त्यो आकारले उसलाई छोपे जस्तो लागेर फेरि पनि ऊ बेहोस भएर लड्यो। अनि गोरुहरू पनि त्यहीँनिरै ढले। बिहान भएपछि दुधवालाहरूले पुलमाथि एक जोड गोरु र गाडीमा मरिरहेको देखे। यो सुनेर खड्का बाजे त्यहाँ पुगे है। अनि सबै मानिसहरू भेला भएर कुरा गर्दाखेरि सबैले के भने, यो हुसेल खोलाको जन्डा भूतले नै साइलोलाई मारेको कुरो सबैले विश्वास गरे। अनि साइलोको दाह संस्कार गर्नु पर्यो, दाह कर्म गर्नु परेको थियो। अब है, साइलो विचारको भएकोले गर्दाखेरि खड्का बाजेले उसको लास उठाउन सकेको थिएन र दुईजना मानिसहरूलाई, उसकै जातको मानिसहरूलाई खोजेर ल्याए है। बल्ल बल्ल दुईजना पाए, तर तिनीहरूले पनि के गरे, भाउ कसे, मौकाको फाइदा उठाएर उनीहरूले भाउ कसे र उनीहरूले पनि उठाइदिएन। र अब खड्का बाजे फसादमा परे, किनभने खड्का बाजे चाहिँ के थियो, धर्मपरायण है, धर्मपरायण थियो। ऊ धर्म जातिको कट्टर थिए। यस्तो कट्टर मानिस थिए कि उनको संस्कारै होइन, उनको संस्कारै त्यस्तो कट्टरवादी थिए। र अब उनी धर्म सङ्कटमा परे। एकातिर धर्म छ, एकातिर के अरे धर्म छ, अर्कोतिर चाहिँ के छ, मानवता छ। दोधारमा परे। र अब के भए, कोही पनि लास उठाउन, साइलोको लास उठाउन अघि सरेनन्। खड्का बाजे अलमल्ल परे, अब फसादमा परे। साइलो अर्को जातको।
अघि सरेनन्। जातपातको कट्टर भए पनि के भयो, मानवतावादी हृदय भएका खड्का बाजेले साइलोको लास आफ्नै हातले उठाए। आफ्नै हातले त्यही हुसेल खोलामा साइलोको लास जलाए। र साँझ पख खड्का बाजे आफैले साइलोको अन्तिम संस्कार गरिसके है, गरिदिसकेपछि साइलोको लास खरानी भयो। चारैतिर सुनसान भए। त्यसमाथि खरानीमाथि साइलोको जलेको के अरे शरीर जलेको खरानीमाथि खड्का बाजेले आँसु चुहाए। र खरानी भइसकेको लासमाथि खड्का बाजेले आँसु चुहाए पश्चात जसको है के अरे साक्षी रूप चाहिँ के थियो, केवल सप्तमीको जुनले मात्र यो हेरिरहेको थियो, आकाशबाट यो दृश्य हेरिरहेको थियो। ऊ चाहिँ साक्षी थियो। एकातिर धर्म भए पनि, जातको के अरे जातपातको कट्टर भए पनि, एकातिर संस्कार भए पनि एकातिर चाहिँ मानवतावादी थियो। संस्कारको अगाडि, मानवताको अगाडि संस्कारले के गरेको छ, घुँडा टेकेको छ है। अनि यसको साक्षात प्रमाण चाहिँ केवल जुनले हेरिरहेको थियो। यसरी साइलोको लास जलाइसके पश्चात चारैतिर सुनसान भए। भन्नुको मतलब के हो, कथा यतिमा सिद्धिएको छ। यसले के बताउँछ यो कथाले भन्दाखेरि मानवतावादी स्वर यो कथाले सुनाएको छ। अनि हामी जति नै ठुलो कुरा गरे पनि, जातपातको कुरा गरे तापनि हामीभित्र के छ, एउटा मानवतावादी भावना रहेको छ। अनि हामीले मानवतावादी मानव हुनुको नाताले हामीले त्यो भावनाले प्रत्येक मानिसलाई हेर्नुपर्छ, जात जातिलाई होइन तर व्यक्ति विशेषलाई जात के अरे मानवताको नाताले हामीले हेर्नुपर्छ भन्ने शिक्षा यो पाठले हामीले दिएको छ।